मेरो समादरणीय मित्र, यी तीन प्रकारका दुःख जसले पनि भोग्नै पर्ने हुन्छ। यी तीन दुःख हरेक मान्छेले, हरेक व्यक्तिले पाउँछ। यस्ता तीन प्रकारका दुःखको बारेमा आज म चर्चा गर्न गएको छु, जुन दुःखको सामना हरेक व्यक्तिले गर्नै पर्छ। के के हुन् त ती तीन प्रकारका दुःख? म व्याख्या गर्छु, अनुमति दिनुहोस् तपाईँ। नम्बर 1, तनको दुखी धेरै छन् यो संसारमा। तनका दुखी के त? तनका दुखी भनेको यो संसारमा, यो चराचर जगतमा तनका दुखी एकदमै धेरै पैसा छ, टन्न पैसा छ, आफूलाई पुग्ने जति कमाई छ, तर सुक्खा रोटी खाएर भोक मेटाउनु परिरहेको छ। किन त? किनकि चर्को, पिरो, अमिलो, मसलेदार केही खान भएको छैन। प्रेसरको रोग छ, सुगरको रोग छ, ग्यास्ट्रिकको रोग छ। रोगले शरीर सारा रोग आफ्नै शरीरभरि छ। तनका दुखीहरू। गरिब व्यक्तिलाई आफ्नो गरिबीपनले खान दिँदैन, धनी व्यक्तिलाई डाक्टरहरूले खान दिँदैनन्। किन त? शरीरभरि रोग छ। यो सबै ईश्वरको सन्तुलन हो। गरिबलाई गरिबीले खान दिइरहेको छैन, धनीहरूलाई डाक्टरले खान दिएका छैनन्। तपाईँ सम्पन्न हुनुहुन्छ, धनी हुनुहुन्छ, तपाईसँग पर्याप्त पैसा छ भनेर घमण्ड नगर्नुहोस्। तपाईलाई हाई ब्लड प्रेसर छ, सुगर छ, खान मन लागेको कुरा मन खोलेर खान सक्नुभएको छैन, तपाईँ कसरी धनी हुनुभयो? तपाईँभन्दा सुखी त बाटोमा मागेर खाने छ बरु। कमसेकम उसले जे पाउँछ, जे भेटाउँछ त्यो त आनन्दले खान पाउँछ र आनन्दले निदाउन त सक्छ नि। यही हो तनको दुखी भनेको कुरा। बुझ्नुभयो? तनका दुखी भनेका यिनीहरू हुन् जोसँग भएर पनि खान पाउँदैनन्, जोसँग भएर पनि खान सक्दैनन्, जो आनन्दले निदाउन सक्दैनन्। नम्बर 2, मनका दुखी। तनका दुखी सँगसँगै, तनका रोगी सँगसँगै मनका रोगी, मनका दुखी पनि धेरै छन् यो संसारमा। मानसिक रोग भन्ने सुनिन्छ नि, डिप्रेसन, चिन्ता, टेन्सन, के के हो, के के कुराको टेन्सन छ भन्ने नै थाहा छैन, तर सोध्यो भने टेन्सन छ, चिन्ता छ। घर पनि छ, गाडी पनि छ, हैन, बालबच्चा पनि छन्, सबै छन्, तर पनि टेन्सन छ। सब थोक छ, धन पनि छ, सम्पत्ति पनि छन्, हैन, भोग विलासका सम्पूर्ण साधन स्रोतहरू छन्, तर पनि चिन्ता छ। के को चिन्ता छ भनेर सोध्यो भने छोराछोरीको चिन्ता छ, पढ्दै पढ्दैनन्, खाँदै खाँदैनन्। हेर्नुहोस् त, तपाईँ चिन्ता नलिनुहोस्। भगवानले तपाईँलाई सन्तान दिए भने भगवानले नै हेर्छन् तपाईँका सन्तानलाई पनि। तपाईँले चिन्ता लिइरहन जरुरी छैन। सन्तान सबैका छन्, सबैका सन्तान छन् तपाईँका जस्तै। बाल बच्चाको भविष्यको तनाव लिएर, बाल बच्चाको भविष्यको चिन्ता गरेर किन आफू रोगी बन्नुहुन्छ, किन मानसिक रोगी बन्नुहुन्छ तपाईँ? तनाव लिँदै नलिनुहोस्। प्रभुले दिएपछि प्रभुले नै हेर्नुहुन्छ। तपाईँको कर्तव्य के हो पुरा गर्नुहोस् न। सही के हो, गलत के हो त्यो सिकाउनुहोस्। कार किनेर कारको चाबी दिन नलाग्नुहोस्, संस्कार दिन लाग्नुहोस्। भविष्य के होला, के गरी खालान्, कस्तासँग बिहे होला, यस्ता कुरा मनमा खेलाएर मानसिक तनावले आफू ग्रस्त नबन्नुहोस् मेरो प्यारे हजुर। आनन्दले बस्न सिक्नुहोस्, कर्म गर्नुहोस्, मन लगाएर कर्म गर्नुहोस्। दिने नदिने, गर्ने नगर्ने भगवानको काम हो। मनका रोगी कस्ता व्यक्ति हुन्छन् भने ती व्यक्तिले सोच्छन् कि सारा काम मैले गरेको छु, सबै तपाईँले गर्नुभएको छ भन्ने तपाईँले सोच्नुभयो। अब यो भयो भने के हुन्छ? तनाव हुन्छ। त्यसैले के सोच्नुहोस् भने सबै भगवानले गर्नुभएको छ, भगवानको कारणले भएको, म त बस कर्म गर्नेमा, म त कर्ता मात्रै हुँ, मैले त कर्म गर्ने काम मात्रै हो भन्ने सोच्नुहोस् त, त्यो तनाव आफै हट्छ, त्यो तनाव आउँदै आउँदैन। सब मेरो कारणले भएको, मैले गर्न सकिनँ भने सब बर्बाद हुन्छ भन्नुभयो भने अब बर्बादी सुरु हुन्छ। जबसम्म तपाईँ आफूलाई कर्ता मान्नुहुन्छ तबसम्म तपाईँको दुर्दशा हुन्छ। म नै सब थोक हुँ भन्ने सोच्नुभयो भने दुर्दशा त्यहीँबाट सुरु हुन्छ। यदि तपाईँले भगवानलाई कर्ता मान्नुहोस्, उहाँको कारणले भएको मान्नुहोस्, मैले त कर्म गर्ने मात्रै हुँ, उहाँको कारणले हुने हो भन्ने सोच्नुभयो भने जीवन साँच्चीकै स्वर्ग हुन्छ। मेरा आपकी कृपा से सब काम हो रहा है, एउटा हिन्दीमा मिठो भजन छ नि। सब भगवानलाई छोडिदिनुहोस्, तपाईको कृपाले भइरहेको छ सब। त्यसकारण मनको बिरामी, मनका रोगी धेरै छन् आज यो समाजमा। अर्को कुरा, धनको तनाव लिएर बस्ने होइन। धन त मेहनतद्वारा प्राप्त हुने चिज हो, तनावले प्राप्त हुने चिज होइन। तपाईले ओछ्यानमा सुतेर तनाव लिएर धन आफै तपाईको खल्तीमा आउँछ र? कर्म गर, फलको आश नगर। त्यसै भनेको होइन नि। सत्कर्म गरेर कठिन मेहनत गर्नुहोस् त पैसा राख्ने ठाउँ हुँदै हुँदैन। मान्छेहरूले भनेका हुन्छन् नि पैसा कमाएपछि, पैसा त बाटो बाटोमा छ, नदेखेर मात्रै हो। आफूसँग पैसा हुँदैन, त्यो सुन्दा कम्ता रिस उठ्छ। तर कर्म गरियो भने, कठिन सङ्घर्ष गरियो भने त्यो आफ्नो जीवनमा पनि आइपुग्छ। पैसा पैसा जतासुकै पैसा हुन्छ। त्यसैले तन मन र धनको तनाव नलिनुहोस्। बुझ्नुभयो नि के के कुरा तनाव नलिने? तनको तनाव नलिनुहोस्, मनको तनाव नलिनुहोस्, धनको तनाव नलिनुहोस्। यसो भन्दै गर्दा फेरि तनको तनाव नलिनुहोस् भन्ने बित्तिकै आफ्नो तनको व्यवस्था गर्नुहोस् भन्ने अर्थ होइन। फेरि ख्याल गर्नुहोस्, आफ्नो तनको चिन्ता हुनु पर्यो, खानपानको चिन्ता हुनु पर्यो, समयमा खानु पर्यो, समयमा सुत्नु पर्यो, समयमा उठ्नु पर्यो, कर्ममा तल्लीन रहनु पर्यो। यस्ता तीन प्रकारका तनाव, तनको, मनको र धनको तनावमा तपाईँ अल्झिएर बस्नुभयो भने तपाईँको प्रगति हुँदै हुँदैन, दुर्गति सुरु हुन्छ। त्यसैले मेरो प्यारे हजुर, आज हामी जुन दुर्गति भोगिरहेका छौँ त्यो दुर्गतिको कारणहरू कोही होइन, हामी आफू स्वयं हौँ। यो कुरालाई स्वीकार्न सिकौँ। धनका रोगीहरू छन्, धनका दुखीहरू छन् यो दुनियाँमा। मैले अघि भने नि, धनको कुरा गर्दै थिएँ नि, सुरुमा मैले तनको कुरा गरेँ, मनको कुरा गरेँ, त्यसपछि धनको कुरा गरेँ। न धनको दुखी भएर बस्नुहोस्, न मनको दुखी भएर बस्नुहोस्, न तनको दुखी भएर बस्नुहोस्। आनन्दले जे छ त्यसैमा रमाउनुहोस्। अनावश्यक चिन्ता र कोकोहोलोमा नअल्झिनुहोस्। अनि मात्रै जीवन जिउनुको सार्थकता भेटिन्छ। तनावले कहिल्यै पनि पार लाग्दैन, कहिल्यै पनि समस्यालाई अङ्गालो हालेर बसेर समाधान भेटिँदैन। समस्यासँगै समाधान आएको हुन्छ, त्यसको पहिचान गर्ने हो। ल त, यही महत्त्वपूर्ण विषयवस्तु तपाईका लागि सम्प्रेषित गरेको छु। तपाईका क्रिया प्रतिक्रिया भए कमेन्टमा लेख्नुहोला। तपाईलाई भिडियो मन पर्यो भने सेयर गरिदिनु होला। बिदा पाउँ, जय होस्।